दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीको विशेष प्रस्तुतिमा स्वागत छ। म छु सिमरन स्याङ तामाङ। वर्ष 2019 को नोभेम्बरमा चीनको वुहानबाट एक फरक प्रकारको भाइरस फैलियो। त्यसको एक महिनापछि 31 डिसेम्बर 2019 मा डब्ल्यूएचओले यसलाई भाइरल निमोनियाको नाम दियो। 3 महिनापछि मार्च 11, 2020 मा डब्ल्यूएचओले यसलाई महामारीको रूपमा घोषणा गर्यो। यही भाइरल निमोनिया हाल विश्वसामु कोभिड-19 को नामले परिचित रहेको छ। हामी 2020 लाई अहिलेसम्मकै सबैभन्दा खराब वर्ष ठान्छौं, तर सत्य त यो हो कि हजारौं मानव इतिहासमा हजारौं वर्षहरू बितिसकेका छन् जसमा कुनै न कुनै महामारी फैलिएको छ भने करोडौं मानिसहरूले आफ्नो ज्यान गुमाएका छन्। आज हामी तिनै 10 महामारीको बारेमा तयार पारिएको भिडियो रिपोर्ट पस्कँदैछौँ, जसले गर्दा त्यो वर्ष 2020 भन्दा खराब रहेको थियो। एन्टोनियन प्लेग सन् 165। रोममा फैलिएको यो रोगले राजा लगायत 50 लाख मानिसलाई मारेको थियो। इतिहासलाई हेर्ने हो भने सन् 165मा पहिलो पटक महामारी देखा परेको थियो, जसलाई एन्टोनियन प्लेग नाम दिइएको थियो। जब रोमका सेनाहरू लडाई लडी मेसोपोटामियाबाट फर्के, तिनीहरूसँगै यो संक्रमण रोममा भित्रिएको थियो। यसकारण उक्त संक्रमणबाट रोममा हरेक दिन 2000 मानिसको ज्यान जान थालेको थियो। सन् 165बाट फैलन सुरु भएको यस महामारीबाट सन् 169मा रोमन सम्राट लुसियन वेरुसको पनि ज्यान गएको थियो। त्यसपछि पनि 50 लाख मानिसहरू यस महामारीका कारण मरेका थिए। जस्टिनियन प्लेग सन् 541। यस महामारीले विश्वको जनसङ्ख्या आधामा झरेको थियो। एन्टोनियन प्लेगपछि फैलिएको महामारीको नाम जस्टिनियन प्लेग राखियो। यो महामारी सन् 541मा एसिया, उत्तर अफ्रिका, अरब र युरोपमा फैलिएको थियो, तर यसको असर सबैभन्दा बढी पूर्वी रोमन साम्राज्य बाइजान्टिनमा परेको थियो। यस महामारीले विश्वभरका 5 करोड मानिसलाई मारेको थियो। यो संख्या त्यस समय संसारको कुल जनसङ्ख्याको आधा थियो। यो महामारी यति खतरनाक थियो कि यसले बाइजान्टिन साम्राज्यको अन्त्य नै गरिदिएको थियो। The black death सन् 1347देखि 1351। यस महामारीबाट युरोपमा यति मानिस मरे कि यो जनसङ्ख्या फेरि पाउनका लागि युरोपलाई 200 वर्ष लाग्यो। सन् 1347देखि 1351को बीचमा एकपटक फेरि महामारी फैलिएको थियो, जसलाई बुबोनिक प्लेगको नाम दिइएको थियो। यसले युरोप र एसियामा सबैभन्दा बढी प्रभाव पारेको थियो। युरोपमा त्यतिखेर धेरैजसो कारोबारहरू समुद्रको बाटो हुँदै गरिन्थ्यो। समुद्री जहाजहरूमा धेरै नै मुसा हुने गर्दथे। यी मुसाहरूमा फैलिएको भाइरस झिँगाको माध्यम हुँदै मानिसमा फैलिएको थियो। त्यस समयमा यस रोगबाट मात्र 20 करोड मानिस मारिएका थिए। यस रोगले मात्र युरोपमा यति धेरै मानिसको मृत्यु भएको थियो कि सन् 1347 भन्दा पहिलेको जनसङ्ख्याको तहमा पुग्न युरोपलाई 200 वर्ष लागेको थियो। यसैले पनि इतिहासमा यसलाई कालो मृत्युको नाम दिइएको छ। 1351 पछि यो महामारी केही मत्थर हुँदै आए पनि बुबोनिक प्लेग अर्थात् ब्ल्याक डेथ आजसम्म पनि समाप्त भएको छैन। स्मल पक्स बिफर सन् 1492। युरोपबाट फैलिएको यस महामारीबाट अमेरिकाको 90% मानिसको मृत्यु भएको थियो। सन् 1492मा युरोपियनहरू अमेरिका पुगेका थिए। उनीहरू पुग्ने बित्तिकै अमेरिकामा स्मल पक्स नामक संक्रमण फैलियो। यस रोगबाट संक्रमित 10 मध्ये 3 जनाको मृत्यु हुने गर्दथ्यो। यस महामारीबाट 2 करोड अमेरिकीहरूको मृत्यु भएको थियो। उक्त संख्या त्यस समयमा अमेरिकाको कुल जनसङ्ख्याको 90% थियो। यसबाट युरोपियनहरूले निकै फाइदा पनि उठाएका थिए। महामारीबाट धमाधम अमेरिकनहरूको मृत्यु हुन थालेपछि उनीहरूले जहाँ खाली ठाउँ छ त्यहाँ आफ्नो बस्ती बसाउन सुरु गरेका थिए। स्मल पक्स अझै पनि समाप्त भएको छैन। बीबीसीको रिपोर्ट अनुसार यस महामारीबाट हालसम्म 35 करोड भन्दा बढी मानिस मरिसकेका छन्। सन् 1796मा डाक्टर एडवर्ड जेनरले यस रोग विरुद्धको खोपको विकास गरेका थिए। हैजा सन् 1817। यस्तो महामारी जुन भारतमा उत्पन्न भयो र अमेरिकादेखि अफ्रिकासम्म फैलियो। सन् 1817मा हैजा नामको रोग संसारभरि फैलियो। यसलाई क्यालोरा पनि भनिन्छ। यो रोग भारतमा उत्पन्न भएको थियो, तर पछि यो रोग गङ्गा नदीको डेल्टा हुँदै एसिया, युरोप, उत्तर अमेरिका र अफ्रिकामा पनि फैलियो।
फोहोर पानी पिउनु यस रोग लाग्नुको मुख्य कारण थियो। त्यस समयमा यस रोगका कारण 10 लाखभन्दा बढी मानिस मरेका थिए। डब्ल्यूएचओका अनुसार अहिले पनि प्रत्येक वर्ष 13 लाखदेखि 40 लाख मानिसहरू यस रोगबाट संक्रमित हुने गर्दछन् भने 1.5 लाखभन्दा बढी मानिसको मृत्यु यस रोगका कारण भइरहेका छन्। स्पेनिस फ्लू सन् 1918। विश्वभरमा 5 करोड मानिसको ज्यान लिएको यस महामारीले भारतमा मात्रै 1 करोड 70 लाख मानिसको ज्यान लिएको थियो। सन् 1918 मा फैलिएको महामारीलाई स्पेनिस फ्लू भनेर पनि चिनिन्छ। यसलाई पछिल्लो 500 वर्षको इतिहासमा सबैभन्दा खतरनाक महामारी मानिन्छ। त्यस समयमा विश्वको एक तिहाई जनसङ्ख्या अर्थात् 50 करोड मानिस यस महामारीबाट संक्रमित भएका थिए। यसबाट विश्वव्यापी रूपमा 5 करोड भन्दा बढीको ज्यान गएको थियो। भारतमा मात्र यसबाट 1 करोड 70 लाख मानिस मरेका थिए। यो रोग यति विचित्र थियो कि यसबाट स्वस्थ मानिसहरूको सबैभन्दा बढी मृत्यु भएको थियो। स्पेनिस फ्लू H1N1 नामक भाइरसबाट लाग्ने रोग हो। यो भाइरस अझै पनि हामी बीचमा छ र हरेक वर्ष मानिसहरूलाई संक्रमित गर्ने गर्दछ। हङकङ फ्लू सन् 1968। यस चिनिया फ्लूले पहिले नै बिरामी मानिसहरूमा असर गरेको थियो। 13 जुलाई 1968 मा यो फ्लूको पहिलो केस हङकङमा फेला परेको थियो। यसै कारणले यसलाई हङकङ फ्लू पनि भन्ने गरिन्छ। यद्यपि केही विज्ञहरू भने यो भाइरस चीनबाट हङकङमा आएको बताउँछन्। H3N2 नामक भाइरसबाट यस फ्लू फैलिएको थियो। केही महिनाभित्रै यस भाइरस Vietnam, Singapore, Bharat, America र युरोपसम्म पुगेको थियो। यस भाइरसको कारण मृत्यु हुनेमा धेरैजसो व्यक्ति 65 वर्षभन्दा माथिका थिए। जो पहिले नै अन्य रोगहरूबाट गम्भीर थिए उनीहरूलाई यस भाइरसले बढी संक्रमण गर्ने गर्थ्यो। यस भाइरसबाट विश्वभरमा 10 लाखभन्दा बढी मानिसको मृत्यु भएको थियो। HIV AIDS सन् 1981। चिम्पान्जीबाट फैलिएको यस रोगबाट आज पनि हरेक वर्ष लाखौं मानिसको मृत्यु हुने गर्दछ। सन् 1981 मा फैलिएको HIV भाइरसलाई मानव इम्युनोडेफिसियन्सी भाइरसको रूपमा चिनिन्छ। यो भाइरसबाट मानवमा एड्स रोग सर्ने गर्दछ। यो रोग अफ्रिकी देश कङ्गोको राजधानी किन्शासाबाट सुरु भएको थियो। यस रोगको उत्पत्तिको कारण 30 वर्षपछि मात्र पत्ता लागेको थियो। यो रोग चिम्पान्जीबाट मानिसमा फैलिएको थियो। त्यस समयमा किन्शासामा मासुको ठूलो बजार थियो र त्यही ठाउँबाट भाइरस मानिसहरूमा आइपुगेको थियो। यस भाइरसका कारण अहिलेसम्म लगभग 4 करोड भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। अहिलेसम्म यस भाइरसको कुनै प्रभावकारी उपचार भेटिएको छैन। स्वाइन फ्लू सन् 2009। डब्ल्यूएचओले एक वर्ष अघि यस भाइरसलाई महामारीको सूचीबाट हटाएको छ, तर अझै पनि यसलाई निकै घातक मानिन्छ। अप्रेल 2009 मा स्वाइन फ्लूको पहिलो घटना मेक्सिकोमा देखिएको थियो। त्यसपछि मे 13 मा भारतमा पनि स्वाइन फ्लूको पहिलो केस आएको थियो। 11 जुन 2009 मा यसलाई महामारीको रूपमा घोषणा गरिएको थियो। स्वाइन फ्लू H1N1 भाइरसले गर्दा भएको थियो र भाइरस सुँगुरबाट मानिस कहाँ आएको थियो। अगस्त 2010 मा डब्ल्यूएचओले यसलाई महामारी नरहेको बताएको थियो, तर यो रोग अझै पनि हाम्रो बीचमा अवस्थित छ। विश्वभर स्वाइन फ्लूका कारण अहिलेसम्म 5.5 लाख भन्दा बढी मानिसको ज्यान गइसकेको छ। हवस् त दर्शकवृन्द, आजको लागि केन्द्रबिन्दु विशेष यति नै। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।